अक्षर चिनाउने आमा। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी हजुरहरूको सामुमा अत्यन्त प्रेरणादायी कथा लिएर उपस्थित भएकी छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरी मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। यो कथाको शीर्षक छ अक्षर सिकाउने आमा। एउटा सानो गाउँको कुनाको एउटा सानो झोपडीमा एउटा आमा थिइन्। उनको नाम थियो सीता। सीता स्वयंले कहिल्यै विद्यालय देखेकी थिएनन्। अक्षर चिन्न पनि जान्दैनथिन्। पढ्न लेख्न आउँदैन थियो। तर उनको मनमा एउटा सपना थियो, छोराछोरीहरू पढुन्, संसारसँग लड्न सिकुन्। हरेक बिहान जब घाम किरणले झुपडी छुन थाल्थ्यो, सीता गोरुको हलो समाएर खेततिर लाग्थिन्। दिनभरि खेतमा काम गर्थिन्। दिउँसो फर्केर तिनै थकित हातहरूले चुलो बनाउँथिन्। साँझ पर्दा जब उनका छोराछोरी घर फर्किन्थे, उनीहरूको हात समाएर भन्थिन्, आज के पढ्यौ मलाई पनि सुनाउन। छोराले लेखेको अक्षर, छोरीले पढेको कविता, कथा उनी ध्यान दिएर सुन्थिन्। कहिले हाँस्दै, कहिले अचम्म मान्दै, कहिले भावुक बन्दै सुन्दथिन्। कहिलेकाहीँ बच्चाहरू टोलाउँथे, आमा तपाईँलाई केही पनि थाहा छैन। सीता मुस्कुराइदिन्थिन्। भित्रभित्र चोट लाग्थ्यो, पीडा हुन्थ्यो, तर उनी केही भन्दैनथिन्। किनभने उनलाई थाहा थियो, ज्ञान नहुनु लाजको कुरा होइन, तर आफ्नो सन्तानलाई नपढाउनु ठुलो अपराध हो। एक दिन छोरा स्कुलबाट रुँदै आयो। साथीहरूले उसको आमा अशिक्षित गँवार भन्दै जिस्काएका थिए। छोरो रिसाएर करायो, आमा तपाईँले पढ्न जान्नुहुन्थ्यो भने म आज लाजले मर्नु पर्दैन थियो। मलाई कस्तो लाज भयो आज थाहा छ हजुरलाई? सबैले तेरो आमा अशिक्षित अनपढ भनेर मलाई जिस्काए। सीता केही बोलेनन्। तर त्यो रात उनी ओछ्यान ढल्न नपुग्दै छेउको बुढो बत्तीको उज्यालोमा बसेर आफै अक्षर सिक्न थालिन्। क, ख, ग लेख्न सिक्न निकै गाह्रो भयो। हात काप्यो, चटचट पसिना आयो। आँखाले राम्रो ठम्याउनै सकेन। कुन अक्षर कस्तो हो भनेर बुझ्नै सकेन। कुन ढर्का कहाँ तान्ने जान्नै सकेन। तर उनले हार मानेनन्, हरेस खाएनन्। महिनौसम्म रातको सन्नाटामा सीता अक्षर जोड्थिन्, सिक्थिन्, पखेरु जस्तै बिस्तारै बिस्तारै, तर नथाकेर। धेरै पछि एक दिन छोरा स्कुल गयो र त्यहाँबाट एउटा कार्यक्रम भयो, प्यारेन्ट्स डे। सबै आमा बाबुहरूलाई निम्ता गरिएको थियो। सबै आमा बाबुहरू स्टेजमा बोलाइएका थिए, तर सीता बोलाइएकी थिएनन्। सबैले सोच्थे, उहाँले के भन्नुहुन्छ र, उहाँले पढ्न त जान्नुहुन्न, यसै सोच सबैको थियो। तर चकित पार्ने कुरा, सीता आफै स्टेजमा गइन्। काम्ने हातले कापी खोलेर आफ्नै हातले लेखेको एउटा सानो सन्देश पढिन्। म पढ्न जान्दैन थिएँ, तर आज आफ्नो बच्चाहरूलाई पढाउन सिकाउन सके, म खुसी छु। पुरा हात तालीले गुन्जायमान भयो। उनी आफू पढ्न नजाने पनि छोराछोरीलाई पढाउन पर्छ भन्ने ज्ञान उनमा भरपुर थियो। छोराले लाजले होइन, गर्वले मुस्कुरायो। उसको आँखाबाट खस्न थालेका आँसुहरू अब खुसीका थिए। त्यो दिन सीता केवल आमाको रूपमा मात्र होइन, एक प्रेरणाको रूपमा सबैको हृदयमा बसिन्। उनी प्रमाण थिइन्, सपना पूरा गर्न कहिले ढिलो हुँदैन। आमाले सिकाइदिएको पहिलो पाठ प्रेम, त्याग र धैर्य नै हो हाम्रो जीवनको आधार हो। ती सबै आमाहरूलाई सम्मान गरौँ।
जसले हाम्रो लागि अक्षरहरूभन्दा माथि जीवनको मूल्य सिकाइदिएका छन्। Happy Mother's Day, happy Mother's Day. धन्यवाद। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? अन्त्यसम्म सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म यस्तै यस्तै प्रेरणादायी कथा लिएर हजुरहरूको सामुमा फेरि उपस्थित हुनेछु। अन्त्यमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनु होला। हजुरहरूको दिन खुसी रहोस्, सुखी रहोस्, व्यस्त रहोस् अनि मस्त रहोस्। धन्यवाद।